केही निशानी नै छैन घरको।
अस्मित परिवार, प्रभा परिवार र प्रसन्ना परिवारप्रति हामी नेपाली कांग्रेस पोखरा-19 एवं नेपाली कांग्रेस गण्डकी प्रदेश जिल्ला कार्य समिति र क्षेत्रीय कार्य समिति लगायत सम्पूर्ण नेपाली कांग्रेस जनहरू हामी हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छौँ। यो दुःखद क्षणमा यो परिवारलाई सहानुभूति प्रकट गर्नको लागि नेपाली कांग्रेस केन्द्रीय सदस्य शारदा पौडेल पनि यो समूहमा हामी माझ उपस्थित हुनुहुन्छ। त्यसै गरी पूर्व मन्त्री प्रकाश गुरुङज्यू पनि यो परिवारलाई सहानुभूति प्रकट गर्नको लागि आज हामी माझ उपस्थित हुनुहुन्छ। त्यसै गरी क्षेत्रीय सभापति क्षेत्र नम्बर 3 मनोज गुरुङ, त्यसै गरी नेपाली कांग्रेस कास्कीका उपसभापति आदरणीय दाजु युवराज कुमार, त्यसै गरी पदाधिकारी देवेन्द्र दाई, शङ्कर दाई लगायत माननीय गण्डकी प्रदेशका माननीय सांसद कास्की क्षेत्र नम्बर 3-2 का निर्वाचित सांसद माननीय प्रकाश बरालज्यू पनि हामी माझ हुनुहुन्छ। त्यसै गरी नेपाली कांग्रेसका गण्डकी प्रदेशका सदस्यहरू, मैले यसलाई पोर्टफोलियो तलमाथि हुन गएको छ, म यो संवेदनाको अवस्थामा छु, कुनै लिखित उ गरेको छैन। हुनुहुन्छ भने महानगर सभापति सुरेन्द्रमान बिजुक्छे लगायत सम्पूर्ण टिम र नेपाली कांग्रेस कास्कीका पूर्व सभापति कृष्ण केसी, पूर्व क्षेत्रीय सभापति पोषनाथ शर्मा लगायत महाधिवेशन महासमिति क्रियाशील लगायत माछापुच्छ्रे गाउँपालिका की उपप्रमुख एवं महासमिति सदस्य सीता बहिनी हुनुहुन्छ। यसै गङ्गाधर पराजुली माछापुच्छ्रे 2 का वडा अध्यक्ष हो। हाम्रो सबै कुरा पुष्पेन्द्रजी हो। यो बच्चाको लागि सबै कुरा उहाँले गर्नुपर्छ, जिम्मा लगाइरहँदा शिक्षाको कुरा सबै कुराहरू त्यो बेला निस्किरहँदा तत्काल फेरि हामी के सोच्यौँ भने यो बाबु जुन सानो एउटा नाबालक 17 वर्षको छ, यसको सबै कुरा गुमिरहँदा यसको आवासको कुरा गर्नुपर्छ र हामीले सबभन्दा पहिला होइन दुईवटा कोठाको भए घर बनाउनुपर्छ, एउटा टोयलेट बनाउनुपर्छ, यो कहाँ जाला भन्ने सोचका साथ हामीले अभियान सुरु गरेका थियौँ। यसलाई एकीकृत भवन निर्माण देखाउँदा सबै कुरामा जोडिएको छ, सबै कुरा क्षति भएको छ, अपूरणीय क्षति छ, त्यसको पनि हामी अवलोकन गर्नेछौँ भन्दै यो भेटी स्वरूप 5000 रुपियाँ। तिम्रो नाम के नाम? यो भान्जी होइन, यसै परिवारकी भान्जीलाई म
के नाम भन्यो भने सुधा
अध्यक्ष मार्फत गर्नु पाएको हुन्छ। यो रकम, यो भेटी र यो सहयोग रकम अध्यक्षज्यू मार्फत पोखरा महानगरपालिका वार्ड नम्बर 19 का अध्यक्ष श्री पुष्पेन्द्र पाण्डेज्यूले हस्तान्तरण गरिदिन म अनुरोध गर्छु। यो भेटी स्वरूप 5000 रुपियाँ।
यो भेटी स्वरूपले है, त्यो नाम लेख्नु।
त्यसै गरी यो सहयोग अब यो पुनर्निर्माण भनौँ अथवा के यसलाई कसरी आवास भनौँ, एकीकृत आवासको लागि हामीले सहयोग स्वरूप नेपाली कांग्रेस पोखरा-19 को तर्फबाट समग्र कास्की काङ्ग्रेसको तर्फबाट अथवा प्रदेश काङ्ग्रेसको तर्फबाट 55,500 रुपियाँ म अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु र आवासतर्फ।
यो नाम सहित यो राख होइन, लेख्ने बेला मिलाएर तिम्रो बुक ल्याऊ त, म मिलाएर ए ऊ त्यहाँ हो, त्यहाँ लेखिदिन्छु।